परिहरामि दुःख मुचन्तु यथा लब्ध सम्पत्ति तो मा विगच्छन्तु कम्म सका। सिमठ सङ्घो सिमठ देवता बेरा हुन्तु अव्यापञ्जा हुन्तु अनिघा हुन्तु सुखी अत्तानं परिहरन्तु दुःख मुचन्तु यथा लब्ध सम्पत्ति तो मा विगच्छन्तु कम्म सका। भूमठ देवता रुकठ देवता आकाशठ देवता आरक्षा देवता अबेरा हुन्तु अव्यापञ्जा हुन्तु अनिघा हुन्तु सुखी अतानं परिहरन्तु दुःख मुचन्तु यथा लब्ध सम्पत्ति तो मा विगच्छन्तु कम्म सका। मम माता पितु आचार्य ज्ञाति मित्र समूह अम्हाकं चतुपच्चदायक उपासक उपासिका चतुपच्चदायक अम्हाकं चतुपच्चदायक अबेरा हुन्तु अव्यापञ्जा हुन्तु अनिघा हुन्तु सुखी अतानं परिहरन्तु दुःख मुचन्तु यथा लब्ध सम्पत्ति तो मा विगच्छन्तु कम्म सका। इमस्मिन् खाने इमस्मिन् विहारे इमस्मिन् आवासे इमस्मिन् आवारो सीमाए सब्बे सत्ता सब्बे पाणा सब्बे भूता सब्बे पुगला सब्बे अत्ता भाव पर्यापन्ना सब्बा इतियो सब्बे पुरिसा सब्बे अरिया सब्बे अनरिया सब्बे देवा सब्बे मनुष्य दुःख मुचन्तु यथा लब्ध सम्पत्ति तो मा विगच्छन्तु कम्म सका। अम्हाकं गोचर गामे इमस्मिन् गामे इमस्मिन् गाम खेते इमाए गाम उपचारो सीमाए सब्बे सत्ता सब्बे पाडा सब्बे भूता सब्बे पुगला सब्बे अत्ता भाव परे देवा सब्बे मनुष्य सब्बे अनिघा हुन्तु सुखी अतानं परिहरन्तु दुःख मुचन्तु यथा लब्ध सम्पत्ति तो मा विगच्छन्तु कम्म सका। इमस्मिन् ठाने इमस्पुगला सब्बे अत्ता भाव पर्यापन्ना सब्बा इतियो सब्बे पुरिसा सब्बे अरिया सब्बे अनरिया सब्बे देवा सब्बे मनुष्य सब्बे विनिपातिका अबेरा हुन्तु अव्यापञ्जा हुन्तु अनिघा हुन्तु सुखी अतानं परिहरन्तु दुःख मुचन्तु यथा लब्ध सम्पत्ति तो मा विगच्छन्तु कम्म सका। पुरथि माये दिशाए पश्चिमाए दिशाए उत्तराए दिशाए दक्षिणाए दिशाए माये अनुदिशाए पश्चिमाए अनुदिशाए उत्तराए अनुदिशाए दक्षिणाए अनुदिशाए माये दिशाए। साधु साधु। सबैलाई धन्यवाद। हामीले यस ठाउँमा यस गाउँमा
आदरणीय श्रोता, अहिले म सागुरीगढी गाउँपालिका वार्ड नम्बर 6 स्थित थुम्कीमा सुर्यदय बुद्ध विहारको प्राङ्गणमा आएको छु र आज यहाँ मङ्सिर 15 गते विशेष शान्ति पूजा भइरहेको छ र यहाँ बौद्ध धर्मगुरु शान्त समाल मगरबाट शान्ति वाचन भइरहेको छ, शान्तिको पाठ भइरहेको छ, त्यो उपदेशहरू भइरहेको छ र यहाँ
कामना गऱ्यौँ। सबै पुगदलहरूलाई, सबै हाम्रो चाहिँ यी प्राणीहरूलाई, यो संसारमा भएका जति पनि चक्रवालमा प्राणीहरू छन् ती सबैलाई हामी चाहिँ अपाय गतिमा परेकाहरूलाई पनि हामीले उहाँहरूलाई पनि राम्रो मैत्री कामना गऱ्यौँ।
बौद्ध मार्गी भक्तजनहरूको यहाँ उपस्थिति रहेको छ।
यहाँहरूलाई पनि आउनुभयो, धेरै धेरै धन्यवाद। फेरि पनि यसरी नै भेट्ने मौका मिलोस् भन्दै आजलाई यहाँहरूसँग बिदा।
ल एकदम खुसी लाग्यो है।
ल हस्, ल आइदिनु भयो, धन्यवाद होइन।
नामै सुनेर आएको नि त, नाम सुनेर आएको, अरू आउँदैन थियो।
गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ। म यहाँलाई के जानकारी गराउनु भने मनोकामना मिडिया हाउस धनकुटाद्वारा सञ्चालित यो कार्यक्रमको नाम चाहिँ पर्दा पछाडि हो। आज म एउटा संयोगले यो सागुरीगढी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको सुर्यदय बौद्ध विहारमा आइपुगेको छु। अब यहाँ बिहारको गुरु हुनुहुन्छ। यो बौद्ध विहारको बारेमा, यो सुर्यदय बुद्ध विहारको बारेमा, यहाँ आज भइरहेको पूजा कर्मको बारेमा थोरै जानकारी गराइदिनु न।
धन्यवाद। आज हामी यो देशमा कोरोना महामारी लगायत अशान्तिहरू छ, शासन सत्ताहरू राम्रो चलिरहेको छैन, वैमानसिकता छ मान्छेहरू बिचमा र शान्ति कामनाको लागि हामीले यो पूजा राखेका हौँ र सबै यहाँ गाउँ टोल छर छिमेक इष्टमित्र सबै भएर हामी शान्ति कामनाको लागि शान्ति पूजा गर्नको निम्ति आज आयोजना गरिएको हो।
हजुर
र यो शान्ति कामनाले गर्दाखेरि सबैलाई आफ्नो पितृको उद्धारको निम्ति र आफ्नो भविष्य उज्ज्वलताको निम्ति हामीले मैत्री कामना समेत गऱ्यौँ।
हजुर, यो पूजा चाहिँ हरेक दिन हुन्छ कि यो आज मङ्सिर 15 मा विशेष तिथिमा भएको हो कि के छ गुरु यो?
यो पूर्णे आज है र धन्य पूर्णे आज चाहिँ हामीले पूर्णेको अवसरलाई चाहिँ विशेष गरी बुद्धमा चाहिँ पूर्णे औँसीहरू महत्त्वपूर्ण हुन्छन् र विशेष गरी पूर्णे अनि हामीले कार्तिकमा गर्ने विचार थियो, कार्तिकमा हामीले अब दसैँ औँसी परेको हुनाले गर्न सकेनौँ र यो मङ्सिरको धनधान्य पूर्णिमालाई नै मध्यनजर गरेर यो शान्ति पूजा गरिएको आयोजना गरिएको हो।
हजुर, मङ्सिरे धान्य पूर्णे। हजुर हजुर। ए अनि हजुर, यहाँ चाहिँ कहिलेदेखि यहाँ आबद्ध हुनुहुन्छ यो बुद्ध विहारमा, र विशेष गरेर यहाँ चाहिँ कुन कुन बेलामा पूजा आज शान्ति पूजाहरू हुन्छन्, यो बारे पनि थोरै जानकारी गराइदिनु न।
म नेपाल मगर बुद्ध सेवा समाज केन्द्रीय समिति यो प्रदेशबाट चाहिँ 1 नम्बर प्रदेशबाट चाहिँ उपाध्यक्ष हुँ र म यसमा 73 सालदेखि आबद्ध छु र गत 76 सालदेखि म यहाँ प्रमुख गुरु बनेर बसेको छु र यो दुई साल हुन भयो र यहाँ चाहिँ विशेष गरेर पूर्णिमाको दिन चाहिँ प्रायःजसो पूजा चलिरहन्छ र हरेक पूर्णिमामा।
हजुर, हरेक पूर्णिमामा?
तैपनि फेरि अर्को विशेष पूजाहरू चाहिँ यो कार्तिकै पूर्णिमामा चाहिँ विशेष पूजा गर्ने चलन छ वर्षमा एकचोटि। र अर्को चाहिँ यसभन्दा पछाडि 6 महिना पछाडि चाहिँ हाम्रो अब बुद्ध जयन्ती आउँछ, यो जयन्तीको बेला फेरि अर्को अवसरमा हामी फेरि पूजा गर्छौँ र चाहिँ नि त्यतिखेर चाहिँ अहिलेको भन्दा राम्रो ठुलो कार्यक्रम गर्ने चलन छ वर्षमा दुईटा चाहिँ।
हजुर हजुर हजुर। ए जुन यो उतापट्टि स्वयम्भू चैत्य निर्माण भइरहेको छ नि, यो निर्माण कार्य चाहिँ कहिले पुरा हुन्छ?
यो निर्माण कार्य अब गत साल स्तूपा बन्यो र यही नै 77-78 मा तल भुइँ ढलाई गाउँपालिकाको अलि थोरै पैसा थियो 10 लाख जति र अब यसपालि यो चाहिँ प्रदेश सरकारले केही पैसा बजेट छुट्याएको छ, करिब यो स्तूपा 76-77 को बजेट अन्तर्गत हो र 77मा यो भुइँ ढलाई पनि गाउँपालिकाले 10 लाख रुपियाँ दिएको थियो र त्यसको भुइँ ढलाई पनि भयो।
हजुर
र यो यसै वर्ष यो 77-78मा चाहिँ यो जनजाति पार्क र यो बुद्ध स्तूपा चाहिँ सँगै एउटै चाहिँ योजना परियोजना भएको हुनाले यसपालि चाहिँ यो काम सम्पन्न हुने चाहिँ विश्वास छ र करिब सम्पन्न हुन्छ भन्ने सम्पन्न हुन्छ।
हजुर हजुर। हुन्छ गुरु, यहाँलाई विशेष धन्यवाद। यो सागुरीगढी गाउँपालिका वडा नम्बर 6 थुम्कीमा रहेको सुर्यदय बुद्ध विहारको बारेमा जानकारी गराइदिनु भयो र यहाँको प्रमुख धर्मगुरु भएर बुद्ध भगवानको शान्तिको सन्देशलाई संसारभर फैलाउन जुन एउटा जिम्मेवारी लिएर यहाँ बस्नुभएको छ, यहाँ विशेष गरेर बौद्धमार्गी समुदायहरूको बाहुल्यता यो नाम्चेमा छ। मगर समुदायहरू, गैर बौद्धमार्गी समुदायहरूलाई पनि शान्तिको अनुयायी बन्न, बुद्ध भगवानको सन्देशलाई संसारभर फैलाउन, मान्छेमा चाहिँ एउटा शान्तित्व भातृत्व कायम गराउन तपाईँको यो जिम्मेवारी रहोस् भन्ने म कामना गर्दछु। र यो लामा सन्तवीर युट्युब च्यानल मार्फत मनोकामना मिडिया हाउस धनकुटाको यो कार्यक्रम पर्दा पछाडिमा आफ्नो विचारहरू राखिदिनु भयो। अन्त्यमा केही आफ्नो भनाइहरू छन् भने राखिदिनु हुन पनि म अनुरोध गर्दछु।
अन्तमा म के भन्छु भने हामी बुद्ध धर्म चाहिँ यसको बुद्ध धर्म मान्नलाई धेरै ठुलो विचार, ठुलो छाती चाहिन्छ। र आज पनि साथीहरू पाखरीबासबाट, जोरपाटीबाट लगायत इटहरीबाट करिब करिब धेरै ठाउँबाट आउनु भएको थियो, काठमाडौँबाट पनि आउनु भएको थियो। र यहाँ चाहिँ अब अनुयायीहरू धेरै ब्राह्मणहरू पनि हुनुहुन्छ, क्षेत्रीयहरू पनि हुनुहुन्छ, तामाङ, मगर, गुरुङ त गुरुङ हुनुहुन्छ। त्यसै गरी अन्य जात जातिका लिम्बू राईहरू पनि आउनुभएको छ, आइरहनुहुन्छ।
हजुर
उहाँहरू पनि यहाँ धुपबाती लिएर चाहिँ बुद्ध पूजामा आउनुहुन्छ। उहाँहरू सबैलाई चाहिँ बुद्धको सुशासनमा सबैलाई मोक्ष प्राप्ति होस् भन्ने कामना गर्दछु।
हजुर
र यो नेपालमा चाहिँ बुद्ध धर्मको अलिकति राम्रो प्रचार प्रसार नभएको हो कि भन्ने पनि लाग्छ। र बुद्ध धर्मबारे चाहिँ जान्न बुझ्नलाई हामी सबैले कोसिस गर्नुपर्छ, सबैले आफ्नो ठाउँबाट कोसिस गरौँ, किनभने बुद्ध हाम्रै पिता पुर्खा थिए, हाम्रै नेपाली आदर्श थियो र नेपाली आदर्शलाई नबिर्स्यौँ, आफ्नो आदर्शलाई बिर्स्यौँ भने हामी नेपालीपन पनि रहँदैन।
हजुर हजुर
त्यसकारण बुद्ध धर्मलाई सबैले मानौँ भन्न चाहन्छु र मेरो सबैलाई नमस्कार।
हुन्छ, धन्यवाद गुरु। आदरणीय श्रोता, यतिखेर तपाईँ यो दृश्य हेर्दै हुनुहुन्छ भने मनोकामना मिडिया हाउस धनकुटाद्वारा सञ्चालित कार्यक्रम पर्दा पछाडिमा लामा सन्तवीर युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ र यो सागुरीगढी गाउँपालिकाको वडा नम्बर 6 स्थित सुर्यदय बौद्ध बिहार जो नाम्चेमा थुम्कीमा रहेको छ, यसको दृश्य यहाँहरूमाझ राखेँ र यो दृश्यलाई यो सुर्यदय बौद्ध विहारको यो आज शान्ति पूजाको बारेमा धर्मगुरुसँग गरेका कुराकानीलाई यहाँले सेयर, सब्सक्राइब, लाइक गरिदिनुहोला र बुद्ध भगवानको शान्तिको सन्देशलाई प्रचार प्रसार गरिदिनु हुन म कार्यक्रम सञ्चालक सन्तरी लामा अनुरोध गर्दै यहाँहरूमा बिदा हुन्छु। धन्यवाद, नमस्कार।